राजनीति त कहिले कसैले बुझ्दै बुझेन नि। राजनीति किन बुझेन भन्दै गर्दा अघि मैले महानायककै कुरा गर्दै गर्दाखेरि त्यो सच्चा राजनीति थियो नि त। आजको राजनीति त मैले के भन्दैछु, त्यही महानायकले बनाएको विचार, त्यही महानायकले बनाएको चाहिँ नीति र सिद्धान्तलाई आज समाजमा त्यो सङ्गठनलाई प्राइभेट कम्पनीको रूपमा स्थापित गरेको छ, त्यो विचारलाई बेच्ने काम गरेको छ। म नेपाली कङ्ग्रेसमा आस्था राखेको एउटा कार्यकर्ता, हरेक कार्यक्रममा अगाडि त्यही महानायकको फोटो हुन्छ, माला लगाइन्छ, भाषण उसैको गरिन्छ। अनि शेरबहादुर देउवाले केही गर्नै नपर्ने हो र?
बीपीको नाम बजाएर खाने भाँडो बनाइरहेको।
अब सभापति बन्छु भनेकाहरूले केही पनि गर्नै नपर्ने हो र? भनेपछि आज देखिएको दौडले नै हेर्ने हो भने पार्टीभित्रकै कुरा गरौँ न, कोइरालाकै कुरा गऱ्यो भनेदेखि त्यो सान, त्यो एउटा चाहिँ एउटा कोइरालाको एउटा चाहिँ इतिहास त केही रहेनछ भनेर अहिलेको पुस्ताको कोइराला त म बन्नु पर्यो भनेर पो कुदिरहेछ त। भनिसकेपछि यो देशमा म केही गर्छु भन्ने महामन्त्रीहरू पनि आज दौडामा कुदेको छ।
हेर्नुहोस् त गगन थापाज्यू
नै देशमा सङ्कट छ। थापा, कार्की, देउबा, एबिसिडी जोसुकै होस्
बीपीको नाम लिन्छन् तर
नै आज देशमा सङ्कट छ। देश ऋणमा चुर्लममा डुबेको छ, पुस्ता पलायनको बाटोमा छ। दिनमा 20वटा समाचार आयो भने 19वटा ठगीका समाचारहरू आएको छ। कर्मचारीमा तानातान हानाहान छ, एकले अर्कालाई नटेर्ने, अर्कोले अर्कोलाई भनेको नसुन्ने छ। भनेपछि देश सङ्कट हुँदै गर्दाखेरि आज साँच्चीकै हेर्ने हो भने कोही सभापति बन्न देश दौडामा कुदेको छ, कोही चाहिँ कार्यक्रमको प्रमुख अतिथि बन्नको लागि चाहिँ कुदेको छ, कोही चाहिँ गीत बाजा गाजा बजाएर नाच्न कुदेको छ। भनेपछि यसले त नेपाली कङ्ग्रेस त नीति र सिद्धान्तको बाटोमै छैन नि।
कोही पदको लागि कुदेका छन्।
मार्गभन्दा बीपीको मार्गलाई त बेचेर खाने एउटा बाटो, आफू सम्पन्न बन्ने बाटो बनायो, ऊ त त्यो मार्गमा त चल्नै जानेन नि। त्यो मार्गमा चल्यो भने देशमा भ्रष्टाचारै नहोला नि त। साँच्चीकै राजनीति त्यही ढङ्गले यो पुस्ताले बुझेर आयो भनेदेखि त सबैलाई औँला ठाडो गर्न सक्ने एउटा हिम्मत त यो पुस्ताले राख्ला नि त। भनेपछि यो पुस्तामा राजनीतिक चेतना भएन, त्यही चेतना नहुँदाखेरि चाकडी गर्न बाध्य भयो। आज राजनीतिक थलो कहाँ भन्दा दलालीहरूको ढोकामा। पैसा कसले दिन्छ, यसले चाहिँ ढाप मार्छ कि मार्दैन, एक कप कालो कफी अथवा कालो चिया खुवाउँछ कि खुवाउँदैन, अनि त्यसको ढोकामा गएर राजनीतिक चाकडी गर्ने भयो। भनेपछि पुस्तामा राजनीतिक चेतना कहाँ भयो त? र त्यही सँगसँगै आएको अहिले एउटा अराजक भिडहरू फेरि कुर्लेर आएको छ राजा ठिक। मैले के भन्ने गरेको थिएँ भने ज्ञानेन्द्र शाही जस्तो एउटा युवा पुस्ता जुनसुकै पार्टीबाट होस् एउटा देशको नेतृत्व गरेर संसदभित्र छिरेको छ, त्यो पुस्ताले कमसेकम देश र जनताको हक र हितको लागि चाहिँ केही न केही आवाज उठाउँछ भन्दै थियो। केही समय आवाज उठाएको पनि देखिन्थ्यो र पछिल्लो समयलाई साँच्चीकै हेर्ने हो भने युवा पुस्तामा भ्रम पैदा भएछ, उहाँमा पनि मानसिक रूपमा उहाँ पनि कमजोर हुँदै गयो या के हो, ज्ञानेन्द्र राजा चाहियो भन्दै हिँडिरहेछ। भनेपछि आज यो देशमा आफ्नो स्वार्थ पुरा गर्नको लागि कसैलाई राजा चाहिएको रहेछ, कसैलाई मन्त्री बनिसकेपछि आफ्नोलाई चाहिँ कतै नियुक्ति गर्नको लागि कसैलाई केही चाहिएको रहेछ, कसैलाई चाहिँ व्यापार गर्न व्यापार चाहिएको रहेछ, कसैलाई तस्करी गर्नको लागि बाटो चाहिएको रहेछ। भनेपछि यो देशमा त यो देश भन्ने नेपाल त कसैलाई चाहिएकै रहन्छ नि
देश बनाउँछु भन्ने त विचार त कसैलाई छैन।
छैन। भनेपछि आफू बन्ने सोचमा सम्पूर्ण दलका सम्पूर्ण राजनीतिक खोल ओढेका त सबै दलाल रहेछ नि त, यो त सत्य हो नि त। भनेपछि अब यो युवा पुस्तामा साँच्चीकै राजनीतिक चेतना आउनु पर्यो, साँच्चीकै त्यो महानायक त्यो योद्धाको विचारलाई सिरोपर गरेर एकचोटि पढ्नु पर्यो, दुई पन्ना पढ्नु पर्यो के, त्यो सयौँ पन्नाको किताब होला, सयौँ पन्ना पढ्नु परेन। विचलित हुन सिकाएन। उहाँले जुन एउटा चाहिँ युद्धको सुरुवात गर्नुभएको थियो, युवा पुस्ता विचलितको बाटोमा कहिले पनि जाँदैन, युवा पुस्ता मर्न तयार हुन्छ, युवा पुस्ता त्यो शक्ति हो र हरेक शक्तिसँग जुझ्न तयार हुन्छ, हरेक शक्तिलाई परास्त पारेर नयाँ चाहिँ संरचना निर्माण गर्नको लागि त्यो पुस्ता चाहिँ सक्षम छ भन्ने एउटा इतिहास त बनाइदिएको थियो नि त। भनेपछि आज त्यो इतिहास खोइ त? भनेपछि आज म जस्ता युवा पुस्ताहरू धेरै स्वार्थी भयो जस्तो पनि फिल आउँछ र त्यही स्वार्थको लागि कतिपयहरू आफ्नो जन्म दिने बाबुआमाको काख रित्याएर, देश रित्याएर विदेशिन बाध्य भएको छ। र त्यो सँगसँगै हामी पनि स्वार्थी हौँ र त्यो स्वार्थ राज्यले केही नबनाइदिने, राज्यमा भएका नीतिका तहमा बसेकाहरू महास्वार्थी हुँदै गर्दाखेरि यहाँ नीतिका तहलाई बेच्न लागेको छ। आज जाति धर्म हरेक कुरालाई व्यापार बनाएको छ, जातिलाई व्यापारकै रूपमा लडाएको छ। म गुरुङ जनजाति भनेको छ, के भनेको छ भन्दै गर्दाखेरि व्यापार त कसैले गरेर फाइदा त मलाई पनि बेची त रहेछ नि, यो नै सत्य हो। भनेपछि धर्म पनि म भित्रको धर्मलाई पनि घुमाएर यसले मान्ने धर्म यो भनेर फेरि लगेर बेचिदिएको छ भनेपछि सबै कुरालाई त आज दलालहरूले त बेच्नैतिर तल्लिन्छ नि त यो पुस्ता त। भनेपछि देश र जनताको लागि कसले सोच्ने? भनेपछि कोही राजा भन्छ, कोही प्रजा भन्छ, कोही आएर केही भन्ने छैन। म जतिको युवा पुस्ताले के भन्ने हो भने तपाईँहरूलाई पनि हामी जतिको युवा पुस्ता क्षमतावान र सक्षम भयो र राजनीतिक चेतना सचेत नागरिकको हिसाबले भने देश बनाउने हामीले हो, राजाले पनि होइन, मन्त्रीले पनि होइन है। फेरि यो चाहिँ सत्य हो
जस्तो तपाईँले अघि भ्रमको कुरा गर्नुभएको थियो र भ्रमको प्रसङ्गमा मैले एउटा कुरा जोडिहालेँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हिजो फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको छ, भ्रमको खेतीमा पिएचडी हुने भए हाम्रो नेताहरूलाई चाहिँ पिएचडी दिए हुन्छ भ्रमको भन्नुभएको छ क्या।
नै। अनि यसलाई नै कुरा गर्दै जाने हो भने आज त्यही राजनीतिक वितृष्णाबाट, राजनीतिक खिचातानीबाट, ठुला दलहरूमा भएको आपसी टकराव र दलभित्र भएका खिचातानीले गर्दाखेरि आज समाजमा देखिएका बालेन, हर्क, एबिसिडी अन्य ठाउँमा उदाएका स्वतन्त्र उम्मेदवारहरू, यो सत्य हो। र कोही क्षमता भएका पनि कहिलेकाहीँ आइपुग्छ र काम गर्छ। तर हामी जति चेतनशील युवाले के बुझ्ने हो भने स्वतन्त्र नागरिकले आफ्नो तहभित्र रहेका केही चाहिँ भौतिक संरचना होस् या केही सानातिना कुराहरूलाई परिवर्तन गर्न सक्ला, तर देशको नीति परिवर्तन गर्न सक्दैन। त्यसैले आज समाजमा सचेत दलका नेतृत्व गर्न सक्ने क्षमता भएका कोही व्यक्ति चाहियो भनेपछि आज जति पनि देखिएका दलहरूमा भएका हामीभन्दा अघिल्लो पुस्ताका दलालीहरू यहाँबाट निस्तेज हुनुपर्छ, यहाँबाट चाहिँ बाहिर निकाल्न सक्ने हिम्मत यो पुस्ताले राख्नुपर्छ। अनि त्यसपछि त्यसैको आवरणमा एउटा राजनीतिक चेतना सहितको एउटा धरातल बनाउन सकियो भने देशमा केही परिवर्तन आउने पक्का छ। र बालेनले यति भन्दै गर्दाखेरि आज यो देशमा छाडातन्त्र छ भन्ने हामीले स्वीकार्नुपर्छ। छाडा यहाँ जसले पनि बोल्न पाइन्छ, जसले जे पनि गर्न पाइन्छ, त्यसैको पराकाष्ठा आज हामीले देखेका बालेन मात्र होइन, एउटा दुर्गा प्रसाई भन्ने मान्छे निस्किएका थिए। त्यस्तै छाडा मान्छे नै साँच्चीकै हेर्ने हो भने स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नै छाडा थिए, किनभने मञ्चमा बसेर टुडी खालमा लगेर नाकमा हानिदिन्छु र चाकमा हानिदिन्छु भन्ने मान्छे त उहाँ नै थियो। भनेपछि यसरी नै छाडातन्त्रको सुरुवात हुँदै आउँदाखेरि यो छाडापन आज के देखाएको छ समाजमा, त्यसले आज समाजमा के लिएर आएको छ? समाजमा आत्मीयता छैन, समाजमा निराशातिर गएको अवस्था छ र समाज गलत बाटोतिर धकेलिएको देखिन्छ। किनभने आजको बच्चाले खुकुरी बोकेर हिँड्न थालेछ, आजको बच्चा चाहिँ झगडा गर्न थालेछ भनेपछि कसले सिकायो भन्दा हामीभन्दा अघिल्लो पुस्ताले।
भने
एउटा लेभलको मान्छेले कहाँ आएर के गर्ने, कहाँ बसेर के गर्ने भन्ने कुरा भएन। भनेपछि अलिकति जोडेँ मैले, आज हामी सचेत पुस्ता विदेशको बाटोमा छ र केही युवाहरू यही देशमा केही गर्छु भनेर बसेकाहरूमा प्रशासनले एउटा बन्देज लगाएको पनि देखिन्छ। भनेपछि 10 जना 20 जना जम्मा भएर कहीँ आफ्नो मनको भावना साट्ने एउटा बाटो पनि दिएको छैन। ओहो है, यो गुन्डाहरू जम्मा भयो, यसले चाहिँ लगेर लुट्न लाग्यो, यो पनि होइन नि। आज 2081 सालमा आइपुग्दै गर्दा यो 21st सेन्चुरीमा चाहिँ हामीले हेर्दै गर्दाखेरि आज नागरिकमा एउटा फ्रिडम हुनुपर्ने एउटा बेला त हो नि। तर फ्रिडम हुँदै गर्दा छाडा भएर होइन, छाडा नभइकन पनि त कमसेकम आफ्नो हक र अधिकारलाई उपयोग गर्ने बेला छ, तर यहाँ भएन। आज आम युवा पुस्ता, देशमा भएका युवा पुस्तालाई नोकरको रूपमा स्थापित गरेका छन् हामीभन्दा अगाडिकाहरूले। झन्डा बोकुन जेलसम्म र कमाएका दुई पैसा लगेर पार्टीमा डोनेसन दिनु जेलसम्म, यो मेरो कार्यकर्ता भयो। फरक विचार राखेर एउटा चाहिँ विचारलाई चाहिँ समाजमा देखाउन खोज्दै गर्दाखेरि चाहिँ यो गुन्डा हो, यो के हो भन्ने एउटा आरोप चाहिँ त्यही पार्टीमा नेतृत्व गरिरहेकाहरूबाट लाग्ने गरेको हामीले पटक पटक मिडियाहरूमा देखेका छौँ, पटक पटक युवाहरूले साँच्चीकै भोगेको छ। भनेपछि आज यहाँ राजनीति कसैले गरेको छैन, राजनीति नै गरेको छैन यहाँ। र पुस्तामा, नयाँ पुस्तामा राजनीतिक चेतना छैन, अब आउनुपर्ने बेला भएको छ
जस्तो तपाईँ युवा भएको नाताले पनि मैले यो प्रश्न गरिहालेँ तपाईँलाई, बालेन शाहले अहिले निकै पपुलर पनि हुनुहुन्छ बालेन शाह, उहाँको कामलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ एउटा युवाको हिसाबले?
नै। यो बालेन शाहको काम भन्दा पनि आज समय सान्दर्भिक वास्तविकमा काम गरिनुपर्ने बेला नै हो। जनसङ्ख्याको चाप सँगसँगै, जनसङ्ख्या वृद्धि सँगसँगै, हरेक चाहिँ नागरिकको चाहना सँगसँगै हामीले चाहिँ घुमेका देखेका सबै कुराहरूलाई सरसर्ती हेर्दै गर्दाखेरि आज हाम्रो देशमा भएका भौतिक संरचनाहरू हिजोकै पुरानो शैलीमा सबै बनिएको सत्य हो। र ती संरचनाहरूलाई देखाएर अघि मैले भनेको जस्तै पार्टीको नीति र सिद्धान्तलाई आजसम्म बेचेर कसैले गरिखाने काम भएको छ भनेको जस्तै यी भौतिक संरचनाहरूलाई पनि देखाएर त्यहाँ टाल्ने त्यहाँ बनाउने भन्दै गर्दाखेरि त्यसलाई पनि देखाएर आज कोही धनी बन्ने काम त पक्कै गरिरहेको थियो नि त। भनेपछि बालेन जतिको युवा आउँदै गर्दाखेरि उसले गरेका कतिपय कुराहरू ठिक छ। एक्जाम्पलकै रूपमा हेर्ने हो भने न्यु रोडको आसपासमा उसले चाहिँ विद्युतीकरणका चाहिँ तारहरूलाई अन्डरग्राउन्ड गरेको देखिन्छ, त्यहाँ सडक पेटी फराकिलो बनाएको देखिन्छ। त्यो वास्तवमै चाहिने कुराहरू थियो। भनिसकेपछि युवा पुस्ताले केही गर्न सक्छ है भन्ने झल्को त पक्कै दिएको हो नि। उसले गरेको राम्रो काम राम्रो, कहिलेकाहीँ अनावश्यक ढङ्गले पनि कसैलाई गाली गर्न एग्रेसिभ भएर राति 12 बजेपछि स्ट्याटस लेखेर एउटा अतिरञ्जित बनाउने काम एउटा गरिरहेको हुन्छ। तर पुस्ताले कसैलाई गाली गर्ने होइन, काम गर्ने हो। र राम्रो काम पार्टी होस् या पार्टीभन्दा बाहिरको होस्, चाहे देशभन्दा बाहिरको मान्छे कसैले आएर यो देशमा गर्दैछ भने पनि त्यसलाई हामी जतिको युवा पुस्ताले यसले काम गर्दैछ भन्न सक्ने हिम्मत गर्नुपर्छ। र कसैको चाकडी गर्नुपर्ने छैन, पार्टीले गरेको मात्र राम्रो हो र स्वतन्त्रले गरेको राम्रो होइन भन्ने परम्परा त्यो चाहिँ गलत हो।
काम गर्ने कुरामा जस्तै बालेन शाहले काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत माग गरेको 3 महिना भइसक्यो, तर अहिले सरकारले 3 महिनासम्म एउटा काठमाडौँ महानगरपालिका जस्तो सहरमा प्रमुख प्रशासकीय अधिकृत नपठाउनु यो कस्तो, यो विरोध किन, यसो
यो त यसलाई नै सरसर्ती हेर्ने हो भने यो त राजनीतिक एउटा टकराव, बालेनलाई सकाउनु पर्छ भन्ने पनि छ, बालेनका विचारलाई सकाउनु पर्छ भन्ने पनि छ।
प्रतिशोध हो?
हामी पुस्तौँदेखि जरो गाडेर हामीले खाएर लुटेर हामी चाहिँ आएको ठाउँमा एउटा चाहिँ फिस्टे आएर चाहिँ हामीलाई चाहिँ तलाउन खोज्ने नीति भने त यो हो भनेर देखाउनु पनि खोज्या। त्यही कुरालाई दोहोऱ्याउँदै जाँदाखेरि त मैले भनिसकेँ त नीति बनाउनको लागि स्वतन्त्र कुनै व्यक्तिले सक्दैन है भने त मैले बालेनले न्यु रोडको मुहार फेरे जस्तै यो देशको नीति फेर्न सक्छ त भनेपछि ऊ कुनै न कुनै कार्यकारी भूमिकामा राजनीतिक तहबाटै कुनै न कुनै ठाउँमा त आइपुग्नु पऱ्यो नि, त्यसपछि मात्रै यो देशको नीति परिवर्तन हुने रहेछ भन्ने देखियो नि त। भनेपछि काम गर्दै गर्दाखेरि महानगरको अथवा बालेनको या बालेनको टिमको गल्ती कमी कमजोरी होला, यो देशमा कानुन छ, कारवाही हुनुपर्छ। यसरी महानगरलाई प्रशासकीय अधिकृत विहीन बनाएर राख्दै गर्दाखेरि त्यहाँ हामीले देखेका छौँ नि, गरिब आर्थिक हिसाबले अलिकति तल भएकाहरू आज सरसफाइमा व्यस्त छन्। ती सरसफाइ गरिरहेका कर्मचारीहरूको पनि घरमा बालबच्चा छ, बिरामी होला, दुध खुवाउनु पऱ्यो होला भनेपछि आज ती कुराबाट बन्देज नीतिले बालेनलाई बन्देज लाउँदै गर्दा र कोही कुर्सीमा बसेकाले चाहिँ म सफल भएँ भन्दै गर्दाखेरि त्यो कर्मचारीलाई हेर्ने कि नहेर्ने, त्यो पनि हाम्रै देशको नागरिक होइन भनेपछि आज देशमा घमण्डको राजनीति भयो र दम्भको राजनीति भयो र कसैलाई होच्याएर कसैलाई चाहिँ तल गिराउँदाखेरि म ठुलो बन्छु भन्ने एउटा अहमताको राजनीति भयो।
उनीहरूले तलब भत्ता पाएका छैनन् अझै।
यसको पनि अब यही पुस्ताबाट आज आवाज उठ्नुपर्छ र यस्ता कुराहरूलाई चाहे हरेक तहबाट हामीले यसको निवारण गरेनौँ भने चरम सङ्कटमा भएको देश आज यो देश छ र हामी छौँ, हामी नै छैन, यो देश पनि छैन, बालेन पनि छैन, केपी पनि छैन, अर्को एबिसिडी देउवा पनि छैन, कोही पनि छैन। त्यसैले आज देश बचाउनको लागि राजाकै कुरा गर्दा राजै राख्न पनि देश चाहियो नि, देशै छैन राजा लगेर कहाँ राख्ने भने आज हरेक नागरिकको चेतना स्तर एकदम कमी भयो। के कुराको भन्दा राजनीतिक स्तरको चेतना चाहिँ कमी भएको सत्य हो। यसमा चाहिँ अब तपाईहरुले राखेको यो क्यामेराले जस्तो मलाई देखेको छ यतिकै आज हाम्रो यो दुईटा आँखाले पनि वास्तविकता देख्ने बेला चाहिँ भएको छ।
जस्तो अहिले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो पदीय हैसियत बिर्सिएर प्रधानमन्त्री जस्तो मान्छे भएर बालेन, कुलमान जस्ता सामान्य एउटा काठमाडौँ महानगरपालिकाको मेयर अनि कर्मचारीसँग जुधिरहनु भएको छ क्या, सिङ जुधाइराख्नु भएको छ।
हो, यो चाहिँ एकदम अचम्म लाग्ने कुरा के लाग्छ भने मलाई, उहाँ यो देशको प्रधानमन्त्री हो, प्रधानमन्त्रीको हिसाबले म उहाँलाई उच्च सम्मान मेरो, र साँच्चीकै हेर्ने हो भने यो झापा भन्ने ठाउँै त्यस्तै जस्तो लाग्छ मलाई। उहाँ पनि उखान टोकामा एकदम माहिर हुनुहुन्छ। आज त्यहीँबाट निस्केको एउटा दुर्गा प्रसाई भन्ने मान्छे पनि उखान टोकामा माहिर छ भनेपछि यी दुइटालाई राखिदिने भने यो देशको कलाकारहरूको काहीँ केही भ्यालु नै छैन, जेरो हो, जस्तो सुकै जेसुकै गरोस् जेरो हो भनेपछि आज देश चलाउनु उखान टोका गाएको जस्तो होइन। आज साँच्चीकै यो देश हुन त के छ र, उहाँको उमेर गइसकेको छ होइन, उहाँले लिनुपर्ने पाउनुपर्ने ऐस आराम मोज मस्ती यो देशका शासन शक्ति सत्ता सबै प्रयोग गरिसकेको छ। भनिन्थ्यो नि, म त माथि नै छु, म त गाडीमाथि छु, कुल्चिने भने त गाडीको चक्का मुनि भएका त हो नि भनेका जस्तै गरिरहेको छ। भनेपछि आज साँच्चीकै हेर्ने हो भने उहाँले यसलाई त्यो गर्यो भन्दा नि उखान टुक्का जसले जोसँग गर्दै पनि भने यहाँ देश बनाउन कसले चाहेको छ र मैले भने जस्तै भनेपछि सबैले नीति बिर्सेरै आएछ। नेपाली कङ्ग्रेसकै कुरा गरौँ न, म त्यो एमाले जुन बीपीको विचारपछि जन्मेर त्यही विचारमा प्रेरित भएर त्यही विचारलाई सिको गरेर त्यही विचारको पछि लागेर आएका पार्टी त हो एमाले माओवादी।
हरेक पार्टीमा त्यस्तै छ नि।
भनेपछि आज नेपाली कङ्ग्रेस जस्तो पार्टीले त्यो बीपीको नीति र त्यो बीपीको सिद्धान्त र त्यो विचारलाई त्यो क्षमतालाई बिर्सिरहेछ भनेपछि आज कोही मर्दैछ, खोइ आवाज उठेको? आज जातिको नाममा, पहिचानको नाममा, धर्मको नाममा व्यापारिक युद्ध हुँदैछ, त्यहाँ गोली हान्न सुरु गरेको छ। त्यही आगो सल्केर कसैले चाहिँ त्यही आगोमा पापड सेक्दैछ, राजनीतिक धरातललाई बनाउन खोज्दैछ भनेपछि आज राज्य कहाँ छ भनेपछि नेपाली काङ्ग्रेसले खोइ त आवाज उठाएको हो, नेपाली काङ्ग्रेस खोइ त चाहिँ सदनमा बोलेको, सत्तामा भएको पार्टीले खोइ बोलेको, खोइ त म जस्तै चाहिँ म तरुण दल भन्दै गर्दा मेरो भातृ सङ्गठन खोइ त आज सडकमा निस्किएको खोइ। व्यथितिको विरुद्धमा राष्ट्र र राष्ट्रियताको विषयमा र आम नागरिकको हितमा बोल्नुपर्ने सङ्गठन अघि भनेन मैले, कोही सभापति बन्न कुदेको छ, कोही मन्त्री बनेर चाहिँ देश विदेशमा कुदिरहेछ, कोही चाहिँ कर्मचारीको पछि कुदिरहेछ, कोही चाहिँ मन्त्री भनेको छ पार्टी सभापतिको घरमा चाहिँ चिया बोकेर कुदिरहेछ। भनेपछि यहाँ त चाहे जे बन आफू बन, देश किन बनाउने?
यस्तै यस्तै निराशाको जनताहरूप्रतिको वितृष्णामाथि खेलेर नै दुर्गा प्रसाई, रवि लामिछाने यस्ता यस्ता विभिन्न नयाँ दल वैकल्पिक शक्तिहरू भन्ने उदाउँदै गर्दाखेरिमा अब अहिलेका यी पुराना दलहरूले सिक्ने बेला भएन भने।
पुरानो दल त आफैको खिचतानी र आफैभित्रको भ्रष्टाचारमा चरम लिप्त हुँदै गर्दाखेरि यिनीहरूले त को आए को गए मतलबै छैन। आफू कहाँनिर छ र कतिन्जेलसम्म टिक्ने र टिकाउने, कतिन्जेलसम्म लुट्ने भन्नेमै व्यस्त छ। भनेपछि त्यही दलसँगै आबद्ध भएकाहरू, त्यही दलबाट फ्रस्ट्रेसन भएकाहरू अन्य पार्टीको रूपमा उदाएका त हो नि, उनीहरू पनि लुट्नै आएको। त्यही यथार्थलाई हेर्ने हो भने त्यही राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्यो भने स्वर्णिम वाग्ले कङ्ग्रेसकै मान्छे त हो। त्यहाँ एबिसिडी अन्य मान्छेलाई नै हेर्ने हो भने, रवि लामिछानेकै कुरा गर्ने हो भने आज सामाजिक सञ्जालभरि व्यापक रूपमा आएको छ ठगीका घटनाहरू त उहाँ त सफल रहेछ ठग्न भन्ने पनि देखाएको छ। म होइन म होइन भनेको छ, धरोटी ल्याएको छ। भनेपछि कानुनले त छुट दिएकै देखिन्न नि। भनेपछि सबै पार्टी र पद्धतिमा लागेकाहरूलाई त्यसरी नै उदाएर आएका त्यही दुर्गा प्रसाई दुर्गा प्रसाई हामी नै कुरा गरिरहँदाखेरि पनि उहाँले कुन पार्टीलाई प्रयोग गरेन र? काङ्ग्रेसलाई पनि प्रयोग गरेकै हो, माओवादीलाई पनि प्रयोग गरेको हो, एमालेलाई पनि गरेको हो, ज्ञानेन्द्र शाहलाईसम्म प्रयोग गर्न भ्याए छोडेन उहाँले
माओवादीलाई प्रयोग गर्ने, एमालेको आजकल त राजावादी भएर हिँडेको छ, राजा ल्याउँछु भनेर सडक सडक आन्दोलन गर्दै हिँड्नु भएको छ।
भनेपछि अनावश्यक आफ्नो स्वार्थ पुरा गर्नको लागि कसैले कसैलाई छोडेकै छैन। भनेपछि जो पनि के त भन्दाखेरि म बन्नुपर्छ, मैले खानुपर्छ, मैले लुट्नुपर्छ, यो शासन सत्ता मैले चलाएर मै बन्नुपर्छ भन्ने घमण्डका साथ अगाडि बढेको मात्रै छ नि। यहाँ त राजनीति फल्नाले देश बनाउँछ, फल्नाले देशको लागि हेर्छ भने यहाँ त कसैले हेरेकै छैन। किन हेरेको छैन भन्दा राज्य त निकममा भएर बसेको छ नि। राज्यको उच्च ओहदामा बसेकाहरू या चाहिँ मन्त्रीको चाहिँ तहमा बसेकाहरू सबै चाहिँ निकममा भएर बसेको छ। यो नै सत्य हो। कसको लागि हेर्ने? यहाँ त कसैले कसैलाई हेर्दैन।
अब एकाथरी बहस चलिरहेको छ, राजा नै चाहिन्छ, अब गणतन्त्र फेल भयो, अब राजा आउनुपर्छ, राजाले सम्हाल्नुपर्छ सबै सत्ताहरू, अनि अब त्यसपछि खाए पनि एउटै राजाले खान्छ, यो धेरैवटा छोटे राजाहरू पाल्नुभन्दा एउटै राजा पाल्ने, जति भ्रष्टाचार गर्ने एउटै राजाले गर्छ भन्ने छ।
ठिक छ त, उहाँहरूलाई म युवाको हिसाबले के आग्रह गरेँ भने कसैसँग राजा ल्याउनु सक्ने दम्ब रहेछ, मसँग त केही पनि छैन है। सञ्जीव गुरुङलाई राजा बनाइदियो नि त। ज्ञानेन्द्रभन्दा जवान छु,
सोचको हिसाबले पनि अब्बल छौँ।
अलिकति कुद्न पनि सक्छु र उहाँले जतिकै देश विदेशको यात्रा हेर्ने हो भने मैले पनि धेरै देशहरूमा पाइला टेकेर आएको छु र बोल्न लेख्न सक्ने क्षमतालाई हेर्ने हो भने म पनि नेपाली भाषालाई लेख्न सक्ने र नेपाली भाषा बोल्न सक्ने सामर्थ्य राखेको छु भनेपछि why Gyanendra, why not Sanjeev Gurung के? मलाई बनाऊ, त्यसको लागि म पनि तयार छु। सिरपेच नलाउला, टोपी लाएर हिँडौँला। र कमसेकम यो देश र जनताको लागि ज्ञानेन्द्रले सोच्ने र सञ्जीव गुरुङले सोच्ने पनि शाहको हिसाबले उसले त्यो बेलामा सोच्यो, आज मेरो हिसाबले यो बेलामा म सोचेर केही गरेर देखाउँछु नि त, मलाई बनाइदियो नि त भनेपछि यस्ता प्रकारको चाहिँ स्ट्यान्ड गरेर आफूलाई फाइदा हुने र आफू चाहिँ पपुलारिटी हुने काम कसैले पनि नगरौँ। आज जनता सचेत छ कि? त्यही सचेत भएका जनता विदेशिया हो नि त। सचेत नभइदिए भए यही दलालहरूको पछि लागेर हिँड्थ्यो होला नि त। भनेपछि आज यो पुस्ता तपाईँहरूकै यही पुस्तालाई हेर्ने हो भने पनि आज कमसेकम यही देशमा केही गरौँ भनेर लागिसकेको छ नि। अब सत्य त देखाउने बाटोमा त तपाईँहरू लाग्नु भएको छ नि। त्यसैले म बाटोमा मेरो पनि भनाइ सुन्न आउनु भयो, यो युवाको पनि सुनिदियो नि त, यो मान्छेले के भन्न खोजेको छ भन्ने तपाईँहरूमा पनि लागेर आयो भनेपछि अब जागेको छ युवा, अब जाग्छ भनेपछि अब दलालहरूलाई कमसेकम लखट्ने दिन आउँछ आउँछ आउँछ।
जस्तो राजावादीहरूले अहिले भनिरहेका छन् राजा त आउँछ आउँछ, जसरी पनि एक दुई दिन राजा आएरै छोड्छ भनिरहेका छन्। यदि आन्दोलन उग्र भएर नेपालमा साँच्चीकै राज संस्था फेरि पुनर्स्थापना भयो भने अहिलेका दलहरूको अवस्था हालत के होला?
दल कसैको हालत केही हुनै छैन। हिजो राजसंस्था देखेकै हो नि हामीले होइन, राजसंस्थाले गरेका कामहरू पनि हामीले देखेकै थियौँ नि होइन। हिजो राजा भनेर कुदिरहेको थियो, महाराज महाराज भनेर घौटो परेर कुदिरहेको थियो, आज दाई भाउजू भन्दै कुदिरहेको छ। भोलि राजा आउँछ फेरि महाराज भनेर कुद्छ भनेपछि आम नागरिकमा तपाईँ क्यामेरा बोकेर हिँड्न छोड्नुहुन्न, यो पेसा हो, म एउटा यो चाहिँ एउटा व्यवसाय गरेर बसिरहेको छु, यो मेरो पेसा हो, राजा आए पनि प्रजा आए पनि यो यसरी नै चल्ने त हो नि, यो त भ्रम हो, यो काहीँ केही आउनेवाला छैन भनेपछि राजा आएर केही हुनेवाला पनि छैन। राजा आउनु बित्तिकै नेपाल के हो नि त, केही बनिहाल्ने हो र? राजासँग कुनै ब्लेसिङ पावर छ भने त जनता सङ्कटमा छ, दिए भइहाल्यो नि, जसरी नि देशै बनाउनु हो नि होइन, राजै बन्नुपर्छ र देश बनाउनलाई भने अब हामी युवा जुटेर बनाउने हो क्या यो देश। राजा प्रजासँग हामी जतिको क्षमता, हामी जतिको सोच भएका पुस्ता त्यो भनाइको पछि पनि लाग्ने होइन। जस्तै केही समय अगाडि के भइरहेको थियो, सहकारी ठगीको केसमा कसैले बहस गर्दै थियो, त्यो वकिललाई कुटेछ, ए व्यापक मिडियामा वकिललाई लिएर आएर यो देशको राजा त त्यही वकिल जस्तो बनाइरहेको थियो भने यस्ताको पछि पनि लाग्ने होइन। उसको काम बहस गर्ने हो, या त सबै छाडा छ, छाडाले जहाँ पनि चाहिँ हुलदङ्गा मचाउँछ। केपी शर्मा ओली जाँदै गर्दाखेरि टुँडीखेलमा चाहिँ केपी चोर देश छोड भनेर चाहिँ नारा गुन्जिएकै हामीले देखेकै थियौँ त, फेरि गुन्जिरहेको थियो भनेपछि आज छाडा तन्त्र व्यापक रूपमा मौलाएको सत्य हो भनेपछि यो अनावश्यक कुरामा हामी जतिको पुस्ता लाग्नु हुँदैन।
हिजो भर्खर पनि भयो नि।
हामीमा सचेत ढङ्गले सचेतना हुनु जरुरत छ, राजनीतिक रूपमा हामी प्रशिक्षित हुन आवश्यकता छ, राजनीतिक रूपमा हामी सफल हुन आवश्यकता छ र राजनीतिक रूपमा सचेत भयौँ भने आज यिनका भतुवा भएर, यिनका चाहिँ झोले भएर, नोकर भएर कसैको ढोकामा पुग्नु चाहिँ पर्दैन। यो देश बनाउने सामर्थ्य र हिम्मत हामी आफै गर्नेछौँ।
भनेपछि नेपालमा नेपाल विकास गर्ने हो भने राजा आवश्यक छैन, यही हामी भएको स्रोत साधनहरूलाई प्रयोग गरेर अहिलेका व्यवस्थामै हामी नेपालको विकास गर्न सक्छौँ।
यहाँ त प्रकृतिले दिएको स्रोत र साधनलाई चाहिँ कसले प्रयोग गरेको छ र भने त मैले पटक पटक बीपीको विचारलाई त बेचेर चाहिँ माई खाने भाँडो बनायो यो देशमा, अरू कुराको के कुरा गर्ने? यहाँ त खोला झोलामा छ, हरेक चाहिँ डाँडा काँडा झोलामा छ भनेपछि जहाँ पैसा आम्दानी हुन्छ व्यक्तिगत स्वार्थको लागि त्यहाँ लडाइँ छ, पाथी भएर हेरौँ। केबल कार राज्यले बनाउनु सक्दैन। राज्य गरिबीको रेखामुनि जाँदै गर्दाखेरि त्यही केबल कारले पनि आन्तरिक अथवा चाहिँ बाह्य पर्यटनलाई चाहिँ सेवा सुविधा दिएर त्योबाट चाहिँ सङ्कलित रकमले त एउटा प्रदेशमा तलब बाँड्न पुग्थ्यो या दुईवटा पालिकामा भयो भने त तलब बाँड्न पुग्थ्यो होला नि। भने राज्यको नीति कहाँ छ त? राज्य व्यक्ति बनाउन लागेको छ। किन व्यक्ति बनाउन लागेको छ? व्यक्तिले कमिसन दिन्छ। आज हेरौँ त भाटभटेनी मिनबहादुर गुरुङलाई हेरौँ न, 10 अरबको जग्गा दान दियो भन्छ, 3 अरबको भ्रष्टाचारको मुद्दा खेपिरहेछ। ठिक छ, कसैले व्यवसाय गर्नुपर्छ, व्यावसायिक रूपमा सफल हुनुपर्छ, त्यो यथार्थ हो। तर व्यवसायिकै आडमा भ्रष्टाचार गर्नु भएन नि, राज्यलाई गरिब बनाउनुतिर भएन नि। भनेपछि उहाँलाई सम्मान गर्छु म। देशमा युवा पुस्तालाई रोजगारी दिएको छ 30औं 40औं हजारलाई, त रोजगारी दिँदै गर्दाखेरि ठग्न त भएन नि। भन्दाखेरि गरिबलाई 10 अरब पैसा गरिबलाई बाँड न, 10 अरब पैसाको चाहिँ विद्यालय बनाइदियो, अस्पताल बनाइदियो, या चाहिँ कुनै न कुनै ठाउँमा लगेर चाहिँ सिँचाइ सुविधा सम्पन्न सिँचाइ योजनाहरू बनाइदियो। पार्टी कार्यालय किन बनाउने? जति भएको पार्टी कार्यालय त भत्काउनु पर्ने बेला भएको छ। अनि पार्टी त किन, पार्टी कार्यालय किन चाहियो? आज यी दलालीहरूको लागि चाहिँ एउटा अखडा बनाएर लुट्नको लागि, मिटिङ गर्नको लागि आलिशान कार्यालय चाहिने हो र भनेपछि यस्ता अनावश्यक काम गर्नेलाई चाहे जोसुकै होस्, उसले राम्रो काम गरे भए पनि ठिक हो र त्यो राम्रो काम सँगसँगै गलत काम गरेकोलाई गलत भन्न सक्ने त यो पुस्ताले आँट गर्नु पर्यो।
जसो अब हामी अन्तिममा पनि छौँ, म थोरै प्रसङ्ग जोड्न चाहन्छु। जुन सङ्घीयताको नाममा नेपालमा $21 मिलियन भित्रियो भन्ने कुरा पनि छ। सङ्घीयता नेपालले हो, हामी हो, हामीले लिएर आएको हो भनेर अहिलेका नेताहरू गर्व गरिहुन्छन्, तर सङ्घीयता त बाहिरबाट आएको रहेछ भन्ने कुरा पुष्टि भयो नि।
यो त त्यो टाढाको नजरतिर नजाउँ, हामीसँग भएको हाम्रो यो दुईवटा नजर यही देशमा हेरौँ न। यो भागबन्डा नमिल्दै गर्दाखेरि, भागबन्डा पुर्याउनै नसक्दै गर्दाखेरि जनसङ्ख्याको चापसँगै धेरै नेता बन्ने सोच बनाएर आयो, धेरैलाई लुटेर खान मन लागेको छ, सजिलोसँग शानले हिँड्न मन लागेको छ भनिसकेपछि यत्रो देशमा चाहिँ अब कतिवटा मन्त्री बनाउने, कतिवटालाई कुन ठाउँमा चाहिँ चुनाव उठाउने भन्दै गर्दाखेरि सङ्घीयतामा चाहिँ विभाजित गरिदिइसकेपछि ऋण त देशले लिन्छ नि, भोलि गए त देश जाने हो, बन्न त म व्यक्ति बन्छु नि भन्ने सोचले सङ्घीयता बनायो र त्यही सङ्घीयतामा बनाएकाले प्रत्येक चाहिँ प्रदेश प्रदेशमा मन्त्री बनाए। अनि ती मन्त्रीहरू आज कहाँ छ भन्दाखेरि काठमाडौँको प्रत्येक ठुलो ठुलो मलहरूको मुनितिर पार्किङ गरेर मन्त्रीको गाडी देखिन थाल्यो अहिले। भनेपछि आज यो देशमा मन्त्रीको गाडी कुनै चाहिँ पार्किङ, कुनै चाहिँ मलको मुनि बसेर कफी खानको लागि, दुनियाँलाई देखाएर गफ गर्नको लागि बनाएको पद हो र यो। भनेपछि यो त सरासरी विदेशीको आँखा, विदेशीको भनाइलाई नसुनिकन हाम्रै भनाइ, हाम्रै मनकै भनाइलाई सुनौँ न, यो त लुट्न बनाएको हो नि, यो त ठगेर खानको लागि बनाएको हो नि। भनेपछि जिम्मेवारी दिएर जिम्मेवारी बनाएका मन्त्रीहरू प्रदेशमा गएर बस्ने कि राजधानी केन्द्रित भएर बस्ने त भन्दाखेरि त्यो प्रदेशमा त केही कामै हुँदै हुँदैन नि। भनेपछि त्यो त देखाउनको लागि एउटा चाहिँ नाटक गर्नको लागि बनाएको एउटा प्रपञ्च जस्तो त थियो त। भनेपछि कसले बनायो के गर्यो भन्दा पनि देश खोक्रो बनाउनको लागि बनायो र विदेशीलाई नै, विदेशीले दिएका सहयोगहरूलाई नै हेर्ने हो भने यो देश हरेक कुरामा विभाजित गर्नको लागि सहयोग दिएको त देखिन्छ। जातिको नाममा डोनेसन दिएको छ, धर्मको नाममा डोनेसन दिएको छ, सङ्घीयताको नाममा दिएको छ, पहिचानको नाममा दिएको छ।
धर्मको नाममा।
भनेपछि आज चाहिँ काम नपाएर भौतारी रहेर हिँडेको नेपालीहरू ढुङ्गा हान्नको लागि एक महिनासम्म चाहिँ बसिरहेछ भने पैसा कसले दियो त? खान परेन उसलाई, हिँड्नु परेन भनेपछि यी सबै कुराहरू भ्रम हो। आम नेपाली नागरिकलाई चाहिँ भ्रममा राखेर उनीहरू लुट्न तल्लिन्छ र लुटेका पैसा बोकेर भाग्नको लागि उनीहरू तयारी हालतमा हो। जोसुकै होस्, आज जति कुर्लिएकाहरू चाहे नेताको रूपमा कुर्लिएका होस् या सामाजिक अभियन्ताको रूपमा चाहिँ कुर्लिएकाहरू होस्, यिनीहरू कुनै चोखो छैन। हामीले देखेका छौँ। यस्ताहरूलाई अबको यो पुस्ताले वास्तवमै भन्ने हो भने यसरी भ्युज आउँछ अथवा चाहिँ यसरी चाहिँ ओहो हामी चाहिँ केही चाहिँ आम्दानी गर्छौँ भन्ने चाहिँ प्रक्रियालाई चाहिँ पछि राखेर यस्ता कुराहरूलाई चाहिँ अतिरञ्जित बनाउनतिर यो पुस्ता पनि लाग्नुहुन्न।
जस्तो अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
नै मैले यो देशको आम युवा पुस्तामा राजनीतिक चेतना भएन र राजनीतिक रूपमा प्रशिक्षित हुनु पर्यो र हिजो यही देशका हामी जस्तै युवा पुस्ताले यो देश र जनताको लागि बलिदान दिएको थियो र साहस गरेको थियो, आँटेको थियो र परिवर्तन ल्याएको थियो र त्यो सोचको विचारको परिवर्तन थियो, त्यो टिकेको थियो। आजसम्म त्यही विचारलाई, त्यही सोचलाई आज समाजमा बेचेर कोही धनी बन्न पनि चाहिँ पछि परेका छैनन् र बनेका पनि छन् र त्यही विचारलाई बेच्न आज तल्लीन देखेका छन् भनेपछि आज ती विचार साँच्चीकै गर्व गर्न लायकका थिए। ती स्वर्णिम विचारहरूलाई सिरोपर गरेर आजको युवा पुस्तामा राजनीतिक चेतना र प्रशिक्षण सहितको युवा पुस्ता आज देशमा जन्मियो भने आज यो देशमा राजा होइन, यो देशमा मन्त्री होइन, यो देश हामीले बनाउन सक्छौँ र त्यो हिम्मत हामीसँग छ भन्ने चाहिँ एउटा मबाट आम सर्वसाधारण आम यो देश न्यायप्रेमी जनताहरूमा चाहिँ यो मेरो खबर पुर्याउन चाहन्छु।
सबैजना बीपीको मार्गमा हिँड्नु पर्यो।
बीपीको मार्ग भनेर मान्छेले नबुझिकन त्यो मार्ग के थियो भन्दै गर्दा पनि कमसेकम अध्ययन गरेर त्यो एउटा युवा के थियो भन्दा राणाहरूसँग पैसा थिए, त्यो पैसाले त त्यो बीपीको विचारलाई किन्न सक्थ्यो, त्यो युवालाई स्थापित गराउन पनि सक्थ्यो नि त किनेरै भनेपछि राणाहरूकै चाहिँ एउटा विचारमा आबद्ध गराउनु पनि सक्थ्यो भन्दै गर्दाखेरि ऊ हरेक लडाइँसँग कहिले विचलित भएन र जबसम्म कि तबसम्म त्यो विचारको उदय भएन 2007 सालसम्म उसले कहिले पनि खाएन, भोको बस्यो, लडिरह्यो, सङ्घर्ष गरिरह्यो भनेपछि त्यो बलिदान, त्यो विचारलाई सिरोपर गर्ने साँच्चीकै बेला भएको छ,
त्यही भन्न चाहनुहुन्छ अन्तिममा।
त्यही भन्छु।
हस्, धन्यवाद रञ्जीवजी।